हेलो सो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा निर्माया ब्लगमा। अनि सो साथीहरू, मलाई चाहिँ रुगा मार्गीले एकदमै सताएको छ नि त, यो पहाडको ठाउँमा चिसो एकदम भएर होला। अनि सो साथीहरू, आज चाहिँ हामी चिसो मौसमलाई नटेरिकन हामी थामडाडा घुम्नु जाँदैछौँ साथीहरू। नि त्यो ठाउँको घुमाइ कस्तो हुन्छ सो तपाईँहरूले देख्नु नै हुनेछ। अनि यहाँ चाहिँ हामी मेरो काले हुनुहुन्छ यहाँ, अनि कान्छा भाइ र साइला भाइ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि सो साथीहरू, हामी बाटोमा जाँदैछौँ अहिले चाहिँ। अनि सो मेरो भाइ चाहिँ यहाँ छ एकजना, कान्छा चाहिँ, साइला भाइ त्यहाँ जाँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब आधी घन्टामा पुग्छौँ होला साथीहरू। त्यहाँको के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। लाली गुराँस साथीहरू। अनि यो चाहिँ फेरि लाली गुराँसको पत्ता होइन, यो उनीहरूको सोत्तर हो लाली गुराँस। घाम लागिरहेको छ साथीहरू चिसो मौसममा। मेरो काले यहाँ आउँदै हुनुहुन्छ। अनि मलाई चाहिँ रुगा मार्गीले एकदम सताइरहेको छ साथीहरू, कहिले छोड्छ त्यो पनि थाहा छैन। लाली गुराँस देख्न सक्नुहुन्छ, को कोलाई मनपर्छ। काले तपाईँलाई म चाँदीको सिक्का दिन्छु, आउनु त यता आउनु न, यहाँ छ कि यहाँ डुङ गर्नु त लु, डुङ हात थाप्नु, औँठी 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 लगाइदिनुहोस् त
लु।
ए एकछिन न, एकछिन फाली नै दियो, कहाँ पुऱ्याइदियो मेरो औँठी काले।
ए मेरो औँठी।
ए भाइले लगाइदियो औँठी। भाइको बन्दुक देखाउ त लु एकचोटि, हान न मलाई सिधा गोली गोली ठक्कै मलाई मेरो छाती फोर्ने गरी लु। सो साथीहरू, अनि हामी चाहिँ आधी बाटोमा आइसकेको छौँ, धेरै लेखमा आइसकेको छौँ। अनि मेरो भाइले चाहिँ हेर्नु न यहाँ मलाई केटाकेटीलाई जस्तो खेलाउने बन्दुक दिएको छ कि, कस्तो दामी छ। यहाँ खुट्टावाला बन्दुक दिएको छ हान्ने। अनि यता भाइ पनि हुनुहुन्छ यहाँ, मलाई ताकिरहेछ पुरै। अनि मेरो काले यता पछाडि हुनुहुन्छ, कता हो देखिनु त। अनि साथीहरू, हामी थामडाडा आइपुग्न आँटिसकेको छौँ। सो साथीहरू, नि हाम्रो बाटो चाहिँ यस्तो छ, हरियो हरियो लेउ पलाएको। अनि मेरो कान्छा भाइ यहाँ अगाडि, साइला भाइ कटिसक्यो, मेरो काले बहादुर यहाँ आउँदै हुनुहुन्छ मिठो मुस्कानसहित। अनि मेरो गुराँस यहाँ छ, म क्यामेरा समाएर हिँड्दैछु, नानी लाग्छ है। सो अनि हाम्रो बाटो चाहिँ यस्तै छ है साथीहरू, हेर्नु सक्नुहुन्छ। हामी घाममा निक्लिसकेको छौँ, क्यामेराले अलि राम्रो निकाल्दैन घाममा आइसकेपछि। अनि सो हामी चाहिँ थामडाडा पुगेपछि तपाईँहरूलाई अवश्य देखाउनेछौँ त्यहाँको दृश्य के कस्तो छ, ठाउँ कस्तो छ भन्ने कुरा। अनि सो साथीहरू, मेरो भाइ चाहिँ अगाडि कान्छा भाइ, अनि साइला भाइ चाहिँ खै भन्नुहुन्छ र साइला भाइ र मेरो काले चाहिँ उता जानुभएको छ। अनि म चाहिँ यहाँ बन्दुक भाइको बन्दुक भाइले दिएको बन्दुक ठ्याक ठ्याक हानिदियो गोली लु लु। अनि हाम्रो चाहिँ ठाउँमा कस्तो छ भन्ने कुरा साथीहरू, अनि ठाउँ चाहिँ यस्तो छ, बाटो चाहिँ जाने, अनि पुरै यो मरुभूमि छ भनौँ, यहाँ कस्तो भन्नु, घामले पुरै सुकिसकेको छ। अनि यता माथि चाहिँ पहाड पहाड छ, जङ्गलझारी। अनि यसको नाम चाहिँ थामडाडा भनिन्छ। अनि पर आउँदै हुनुहुन्छ दुईजना काले र के भन्छ साइला चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ साथीहरू। अनि हामी जाने बाटो चाहिँ यता हो। अनि जाँदैछौँ कान्छामा, जाउँ नानी छोडेर जाउँ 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 छोडौँ, यता हेर्छ जाउँ छोडेर। अनि सो मेरो कालेको लागि बन्दुक पनि मैले रेडी गरिसकेँ, बन्दुक भाइले दिएको बोक्नु कस्तो छ, राम्रो छ। अनि मेरो साइला भाइ त्यहाँ हुनुहुन्छ, काले यता। सो हामी चाहिँ चौरमा आइसकेको छौँ साथीहरू, हेर्नु सक्नुहुन्छ। अनि रुगाले के साह्रो हो। अनि यो यता उँभो डाँडा छ, अनि यहाँ पारि। अनि फेरि दुईजना त गायब भइहाल्यो साथीहरू, यता तल कता जङ्गलतिरबाट जान्छन् अरे, कता के के खोज्नुपर्ने थाहा छैन साथीहरू। अनि मलाई चाहिँ एकदम यो पहाडको चिसोले हामी चाहिँ साथीहरू थामडाडा आइपुग्न आँटिसकेको छौँ। यहाँ चाहिँ यस्तो यो पोखरी सानो सानो यो भैँसी खेल्ने पोखरी हो, हाल खेल्ने। अनि हाम्रो थामडाडा जाने चाहिँ यो पर यता देखेको खासै देखेको छैन, हामी यो बाटो हुँदै जान्छौँ। आइज नानी चुप, त्यतैबाट हिँड्दा नि हुन्छ। अनि सो साथीहरू, हामी चाहिँ थामडाडा पुग्न आँटेको छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ हेर्दै जानु है साथीहरू। हाम्रो यात्रा कस्तो छ, कठिन त कठिनै छ, अब के भन्नु, उकाली ओह्राली बाटो गाह्रो गाह्रै हुन्छ। अनि मेरो कालेले चाहिँ गमुट लाएर आउनु भएको थियो कि अघि चाहिँ, अनि अब गमुटले फेरि कहिले नलाएको मान्छे खुट्टा पेल्छ अरे। अनि मलाई यहीँ गमुटमा मलाई पार्नुभयो, चप्पल लाएर जानुभएको छ मेरो कालेले चाहिँ जङ्गलतिर। अनि हामी दुईजना चाहिँ बाटै बाटो जाँदैछौँ, थामडाडा आइपुग्न आँटेको साथीहरू। सो बतास पनि आइरहेको छ अहिले चाहिँ, धेरै नै चिसो चिसो मौसम छ साथीहरू। अनि हामी दुईजना यहाँ जाँदैछौँ। नानी भन।
अघि विष्णु।
भन।
सो साथीहरू, आज चाहिँ म दिदीसँग
रमाइलो हुन्छ मसँग? मम्मीले पठाउँदैन अरू बेला नि।
अह।
ल अब जाउँ ल, हामी दुईजना छौँ। दादा र भेना कहाँ गएको छैन, घरबाटै यहाँ त आएको, हामी जाउँ अब। सो अनि साथीहरू, हामी चाहिँ थामडाडा आइसकेको छौँ। यो माथि चाहिँ डाँडा डाँडा छ, तर आज मौसम नै अलि सफा छैन, त्यसैले यताउता देखिँदैन, नभए सबै ठाउँ देख्ने डाँडा हो। अनि सो यहाँ चाहिँ अहिले त्यति उग्रेको छैन, तर यो पर डाँडा देख्न सक्नुहुन्छ। अनि यता उँभो यो चाहिँ सिदिङ्वा धाम जाने बाटो यताबाट चाहिँ। सो साथीहरू, अनि भाइ चाहिँ यहाँ छ मेरो, दुईजना पछाडि नै रहेको, हामी त अगाडि अगाडि आएको आएकै भइसक्यौँ है। सो साथीहरू, हामी चाहिँ थामडाडा पनि आइसकेको छौँ फाइनली। अनि यता मेरो कान्छा भाइ, त्यहाँ साइला भाइ, कालेबहादुर। रमाइलो लाग्यो? हँ, लागेन? कस्तो भन्छ।
लाग्यो रे।
सो लाली गुराँस पनि यहाँ चाहिँ रातै फुलेको छ, तर हातमा दुई तिनवटा मात्रै थुङ्गा छ। अनि धेरै बोक्नु पनि भारी हुन्छ। मैले झोला पनि बोकिरहेको छु नि त, खाजासाजा खानै पऱ्यो आइसकेपछि। अनि त्यसैले के हो, अनि हेर्न सक्नुहुन्छ यो माथि चाहिँ के भन्छ सिदिङ्वा धाम जाने बाटो। हावाले बोल्नु दिँदैन त कसरी बोल्ने हो। अनि यो यता यता चाहिँ उता के भन्छ हिङ्खाबु हुँदै साफलागु के भन्छ चम्बुङ। अनि सो यता चाहिँ यो के देख्ने त देखिँदैन। अनि सो यता चाहिँ देख्न सक्नुहुन्छ तुवालोले केही त देखिँदैन। अनि यता अगाडि जाँदै हुनुहुन्छ मेरो काले र भाइ, अनि कान्छा साइला अगाडि, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै। साथीहरू, आकाश चाहिँ आज उग्रेको छैन, दिन कस्तो धुम्म धुम्म भएको छ, घाम त लागेको छ तर मधुरो खालको। अनि सो हामी चाहिँ थामडाँडामा आइसकेको छौँ। अनि अब हामी खाजा चाहिँ पर डाँडामा गएर खान्छौँ। अनि ला ए अँ यहीँ छ। अनि सो साथीहरू, हाम्रो यात्रा के कस्तो रहँदैछ हेर्दै जानु होला है।